तपाईँहरू के शर्तमा चाहिँ गृहमन्त्रीसँग वार्तामा बस्न तयार हुनुहुन्छ?
हाम्रो शर्त छैन। अब हामी यस्तो छ, उहाँहरूले के को लागि बोलाउनु भएको, कस्तो खालको वार्ता गर्न खोज्नु भएको हामीलाई थाहा छैन। हाम्रो कुरा के हो भने हामी अहिले विद्रोही पनि नभनिहालौँ, हतियार बोकेको विद्रोही होइन। हामी हिजो राजालाई चाहिँ नि राजाको हातबाट दियो बालेर परेवा उडाएर, शान्तिका दूत परेवा उडाएर हामीले आन्दोलन सुरु गरेको। यो आन्दोलनको चैत 15 हुँदै यहाँ आउँदाखेरि बिचमा जेनजी आन्दोलनलाई हाइजेक गर्न खोज्यो, तर भ्रष्टाचार विरुद्धको आन्दोलन त हामीले उठाएको नि, जग हामीले बनाएको, अब घर पनि हामीले बनाउनुपर्छ। बिचमा चाहिँ हाइजेक गर्न खोजियो, तर यो सरकार चाहिँ टोटल्ली गोविन्द केसीलाई सुताएर गोविन्द केसीको जगमा बनेको सरकार हो। यो सरकार चुनाव गराउन, किन चुनाव गराउने सरकार हामीले खोजे होइन नि, देशको यो संविधान फ्याँक्ने सरकार खोजेको हामीले। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट कुरा छ, देशमा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम हुनु पर्यो। अहिले हाम्रो त्यस्तै हो, गरिबको ऋणहरू मिना हुनु पर्यो, जो हामीले उठाएका मागहरू छन्।
त्यसमा राजसंस्था पनि हुन्छ दाइ, अबको आन्दोलनबाट राजसंस्था आउने सम्भावना पनि हो।
होइन होइन, मियोको रूपमा हेर्नु, राजालाई खेद्नु के भयो, राजा भयो त अहिले तपाईँहरूले बुझिराख्नु भएको छ। मैले राज संस्थाको कुरा गर्नुभन्दा पनि आम नेपाली, मेरो मुखबाट भन्दा पनि आम नेपालीको मुखबाट सुनौँ न राज संस्थाको विषयमा, होइन? मैले त भने होइन, राज संस्थाको विषयमा आम नेपालीले भनुन् न।
डाक्टर साहब स्वागत छ। दुर्गा प्रसाईलाई लिएर सरकार सशङ्कित भयो अथवा त्यो सुरक्षा निकायका प्रमुखहरू डाको, छलफल गर्यो, वार्तामा पनि डाको, दुर्गा प्रसाईले वार्ताको स्वागत पनि गरेका छन्।
हस्, धन्यवाद।
दुर्गा प्रसाईले 5 लाख मान्छे उतार्न सक्छन् र उनले चाहिँ नि भाडाका मान्छे ल्याएर परिस्थिति बिगार्न सक्छन् भन्ने ब्रिफिङ पनि भयो भन्ने छ। दुर्गा प्रसाई फ्याक्टर अहिले जसरी उनले सम्पादकहरू डाके, छलफल गरे, जे गर्दैछन् दुर्गा प्रसाई, यो घटनाक्रमले के देखाउँदैछ डाक्टर साहब अहिलेको अवस्था?
होइन, यो त जुन अघिल्ला प्रसङ्गहरूमा पनि हामीले भनिरहेकै विषय के हो भने सेनाले नै जेनजी विद्रोहको सन्दर्भमा तीन समूहलाई चाहिँ स्टेक होल्डर मानेको थियो र प्रधान सेनापतिसँग कुम जोडेर दुर्गा प्रसाईले फोटो खिचेको पनि हामीले देखेका थियौँ। अब त्यो र यसको बिचमा तालमेल भए त्यसको अर्थ हुन्छ भने जस्तो मलाई लाग्छ। होइन भने अब लोकतन्त्र छ, 72को संविधान बहाल छ, कसैले पनि राजनीतिक गतिविधि गर्छ भने त्यो कुनै अनौठो कुरा त भएन। जहाँसम्म भाडाका इत्यादि भन्ने कुरा छ त्यो त जम्मैलाई शङ्का गरिन्छ, बौद्धिकलाई शङ्का गरिन्छ, मिडियालाई शङ्का गरिन्छ, प्रहरीलाई शङ्का गरिन्छ, सेनाका साथीहरू अप्ठ्यारो मान्दैनन् भने सेनामाथि शङ्का गरिन्छ। त्यो शङ्काको लाभ त जम्मैले लिन पाइयो। हामीलाई चाहिँ एउटा नतिजा चाहिन्छ, नतिजा आयो भने जुनसुकै ब्यानरबाट आओस्। अब यहाँ चाहिँ के भने जेनजीको ब्यानर त अरूले लगेर यस्तोलाई हामीले सहज रूपमा लिनु पर्यो भने अब राजनीतिक कुरालाई त राजनीतिक रूपमा नै हेर्नु पर्यो। भाडाका मान्छे, विदेशी मान्छे, आयातित मान्छे भनेर पार लाग्दैन नि। जस्तो त्यही जेनजी आन्दोलनमा हामीले कुरा गऱ्यौँ, कसैले आफूलाई टिओबी भने, कसैलाई बारबारा भने, कसैले चाहिँ हामी नेपाली भने, तिनीहरू चाहिँ राजनीतिक स्टेक होल्डर हुनु होइन नि त। तिनीहरू चाहिँ बाह्य प्रभावित छन् कि छैनन्? तिनीहरू भाडाका हुन् कि होइनन् त? यसरी कसैलाई पनि भाडाको भनेर होच्याउनु चाहिँ मैले देख्दा अप्रमाणिक कुरा हुन जान्छ र अप्रमाणिक तथ्यको आधारमा कसैलाई कलङ्कित र दोषारोपित गर्नु चाहिँ उचित हुँदैन। अब दुर्गा प्रसाईले पनि राजनीति गरेको हो भने राजनीतिक तौर तरिका, राजनीतिक शैली, राजनीतिक बाटोबाट नै आफ्ना मुद्दाहरू जे हुन् ती मुद्दाहरू जनसमक्ष राख्ने हो र राजनीतिक तरिकाले नै त्यसलाई चाहिँ हासिल गर्न खोज्ने, त्यो सबभन्दा राम्रो हुन्छ। त्यो राजनीतिको लक्ष्मण रेखा उल्लङ्घन गरेर अथवा असहज प्रक्रिया र बाटोमा कोही अग्रसर हुन्छ भने अब त्यो चाहिँ हाम्रो विषयवस्तु हुँदैन। सम्बन्धितहरूले नै त्यसलाई चाहिँ वहन गर्नुपर्ने हुन्छ र यो उनीहरूकै कुरा हुन जान्छ।
दुर्गा प्रसाईलाई चाहिँ त्यो जेनजी आन्दोलनको अघिल्लो दिन केही जेनजीहरू गए, भेटे, त्यो आन्दोलन पश्चात पनि सेनाले उनलाई चाहिँ प्राथमिकता दिएर त्यहाँ छलफल पनि गराएको जस्तो देखियो। अब अहिले पनि दुर्गा प्रसाई चाहिँ चामल ग्यास ठिक पार्नुहोस्, एउटा ठुलो भीषण विद्रोह हुन्छ, यी खालका कुराहरू गरिरहेका छन् र अब विभिन्न मिडियाकर्मीहरू डाक्ने, छलफल गर्ने, जे होस् आफ्ना गतिविधिहरू उनले विभिन्न कोणबाट बढाइरहेका छन्। दुर्गा प्रसाईले चाहेको जस्तो यहाँ चाहिँ नि के पुगेन, सरकारले एक खालको वार्तामा पनि बोलाएको जस्तो चाहिँ देखिन्छ। त्यो वार्ता मार्फत समस्या समाधान हुन सक्ने सम्भावना छ कि छैन डाक्टर साहब?
समाधान निकाल्नुपर्छ, किनभने उनले त यो सबै पश्चिमाहरूको षड्यन्त्रको अखडा यो देश भएको हुनाले यसलाई चाहिँ हाम्रो कोर्टमा ल्याउनुपर्छ भन्ने आवाज उनले गरेको छ र यिनै कुराहरू उनले भनेका छन्। यो हामी नेपाली, टिओबी, बारबरा इत्यादिलाई चाहिँ उनले ढाल बनाएका छन्। अब यो हो कि होइन भन्ने कुरा त प्रधानमन्त्रीलाई त राम्रोसँग थाहा छ नि त, किन प्रधानमन्त्री त तिनको प्रतिनिधित्व गर्दै सरकारमा हुनुहुन्छ नि त, उहाँलाई थाहा छ। उहाँले यदि यो झुटो हो भने बोलाएर तपाईँ अनर्गल कुरा नगर्नुहोस्, यसको अवस्था यो हो, यस्तो छ, तपाईँले यस्तो कुरा गर्दै हिँड्न पाउनुहुन्न भनेर उहाँलाई हामीले पनि थाहा पाउने गरी, राष्ट्रले थाहा पाउने गरी उहाँले सम्बोधन गर्नुपर्छ। यो एउटा कुरा होइन। दुर्गा प्रसाईले भने अनुसारको तथ्य त्यहाँ कुरा केही छ भनेदेखि सेनाले पनि पहिला भनिसकेको कुरा हामीले उल्लेख गरिसकेका छौँ। तुरुन्त दुर्गा प्रसाईहरूलाई चाहिँ वार्तामा बोलाएर स्टेक होल्डर बनाउनुपर्छ र चाहिँ आम सहमतिको आधारमा अन्तरिम सरकार विस्तार गर्ने र निर्वाचनमा जाने, कम क्षतिको बाटो भनेको चाहिँ त्यो मात्रै हुन्छ। अब बाँकी दुर्गा प्रसाईले के त्यहाँ वार्तामा मुद्दा राख्छन्, अब उनको हिन्दू धर्मको कुरा होला, राजाको कुरा होला, अरू कुराहरू होलान्। अब ती त दीर्घकालीन अर्थका कुराहरू भए, ती दीर्घकालीन अर्थका कुरामा त हामीले केही भन्न सक्ने कुरा हुँदैन, किनभने दुर्गा प्रसाईलाई एउटा स्टेक होल्डर मानौँ भने यी त उनका मुद्दाहरू हुन्।
अब यसैमा चाहिँ अघिल्लो सरकारले दुर्गा प्रसाई राजावादी भन्ने साथै हेर्ने दृष्टिकोण एक खालको थियो। यो सरकारले चाहिँ जसरी प्रसाईलाई अब चुनौती ठानो अथवा के हो, वार्तामा बोलाएर समस्या वार्ताको टेबलबाटै निकालौँ भन्दै जुन हिसाबले आह्वान गर्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब राजाको कुरा त अहिले आएर त बेग्लै परिवेशमा उभियो नि त, बिचमा दलहरू नै राजालाई गएर सरकार हजुरले भइदिनु पर्यो भन्न भ्याए अरे नि त फटाहरू। त्यसपछि अब राजाले आम सहमतिमा हो भने ठिकै छ, होइन भने मलाई राजा हुने हतार छैन भने भन्छन्। यहाँ राजा कि राजा भन्थे होइन हरामीहरू, अब त्यो राजा भन्ने नै म हुन्न भन्नेतिर गइसक्यो भनेपछि राजाको मुद्दा यहाँ कहाँ आइपुग्यो फेरि। त्यसकारण राष्ट्रको आवश्यकता हो भने राजा पनि एउटा एजेन्डा हुने भयो। अब कसैको स्वार्थको कुरा हो भनेदेखि त्यसको सन्दर्भ अर्कै हुन्छ फेरि। त्यसकारण राजाको जुन विषय छ बदलिएको परिस्थितिमा त्यसको रङ पनि त बदलिएको छ। हिजो राजा भन्ने बित्तिकै छिछि दूरदूरको कुरा थियो, अब यिनीहरूलाई के फिल भयो होला भने राजा पनि वास्तवमा एउटा शक्ति रहेछ र राजाले निरङ्कुशता लादे पनि राजनीति र नेताहरूको जीवधनको रक्षा त या त राजाले गर्दो रहेछ, होइन भने त्यही राजाले गठन गरेको सेनाले गर्दो रहेछ। प्रचण्ड आफैले भने सेनाले अघि नसरेको भए त हामी त्यहीँ किचिपिची हुन्थ्यौँ, कमसेकम यसले हामीलाई बचाइदियो भने चाहिँ माइबाप रहेछ नि त। अनि त्यो माइबापलाई एउटा स्पेस दिउँ दुर्गा प्रसाईले भनेको हो भने यो उनको आस्थाको कुरा हो, उनको विश्वासको कुरा हो, उनको मुद्दाको कुरा हो। मैले चाहिँ खालि एउटा सन्दर्भ मात्रै देखाइदिएँ। राजा पनि एउटा शक्तिको रूपमा देखियो, उसलाई पनि राष्ट्र निर्माणमा सहायक बनाइयो भने त्यो कस्तो विषय हुन्छ त भन्ने मुद्दा फेरि एकपल्ट चाहिँ राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुग्यो। त्यसलाई चाहिँ विचार विमर्श गर्नु मैले देख्दाखेरि सर्वथा अनुचित हुँदैन। अब आफआफ्ना बुझाइहरू हुन्छन् होइन, कसैले राजा एउटा शक्ति हो भन्ला, कसैले विष्णुको अवतार हो भन्ला, कसैले राजा बिना देश रहँदैन भन्ला, कसैले जसले यो देश बनायो त्यसलाई तिमीहरू इग्नोर गर्ने भन्ने होला। यी सबै कुरा त भइरहेका हुन्छन् र त्यसमा हामी सबैले चाहिँ उचित ध्यान दिनुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भलै उनीहरूले राम्रै नियतले छलफल गरेका हुन्, तर त्यसलाई आशंकाको दृष्टिले जनताले हेरेको देखिरहेको छ।
अब यो पनि क्रोनोलोजिकल चाहिँ जोडेर ल्याउनु पर्ने कुरा छ कि पहिलो चरणमा यहाँ बालेन शाहलाई चाहिँ डोनाल्ड ट्रम्पले आफ्नो सम्बोधनमा उल्लेख गरे भन्ने कुरा आयो। तपाईँसँगै मैले सायद यो बारेमा कुरा गरेँ। त्यति बेरसम्म त्यो एआईको जुन करामत हो त्यो मलाई थाहा थिएन, मलाई पनि हो कि भन्ने लाग्यो। भोलिपल्टै त्यो एआईले गरेको हो भन्ने भयो। त्यसपछि प्रकरण 3 देउपाले मेरो घरमाथि जुन लुटपाट भयो र पैसाको चाङ त्यहाँ देखाइयो त्यो एआईले बनाएको हो भने त्यस लगत्तै यो सन्दुक रुइतवाला प्रकरण चाहिँ देखा पर्यो। यो सब योजनाबद्ध जस्तो लाग्यो क्या मलाई। त्यहाँ डोनाल्ड ट्रम्प, यहाँ शेरबहादुर देउपा, यहाँ चाहिँ सन्दुक रुइत। अब मान्छेले के भन्छन् भने सबै एआई हो यो।
तर डोनाल्ड ट्रम्पको चाहिँ एक खालको आशंकाका आधारहरू थिएनन्। यी पछिल्ला अरू हजुरले भन्नुभएको दुईवटामा त त्यहाँनिर एआई भन्ने खालको आशंकाको आधारहरू त पटक्कै भेटिएन नि त।
त्यो हाम्रो एप्रोच भयो। तर अब त्यत्रो काङ्ग्रेसहरू छन्, हामीभन्दा पढे लेखेका मान्छेहरू छन्, के त देउपाको त्यो एआई नै हो त? यही कुरा फेरि यता प्रचण्डको हुन्छ। यो सब योजनाबद्ध रहेछ। पहिला एकजना नेताले भनेको थिए क्या, दललाई अराजकतामा फसाइदिनु पर्यो भने सबभन्दा पहिला सिस्टमलाई प्रहार गरिदिन्छन् अरे क्या त्यहाँ चतुरेहरूले। अब सिस्टमलाई तोडफोड गरिदिएपछि जे गर्दै पनि भयो नि। यो मैले देख्दाखेरि यो सबै योजनाबद्ध हो। तर अहिले एउटा राम्रो के भएको छ भने यो सबैको जुन हर्ताकर्ता हो त्यो आइडेन्टिफाई भइसकेको छ। अब हुन चाहिँ बाँकी छ, वस्तु त भइसकेको छ, त्यो प्रधानमन्त्रीलाई थाहा छ। उहाँलाई वास्तवमा कसले प्रधानमन्त्री बनायो त, यो के हो उहाँले मात्रै भन्न सक्नुहुन्छ। जस्तो बालेन शाह को हुन् त, सन्दुक रोहित को हुन्, जस्तो महावीर पुन र कुलमानलाई चाहिँ मैले बनाएको भनेको छ सुदन किराँतीले। सुदन किराँतको, सुदन किराँत होइन गुरुङ को हुन् त सुदन गुरुङ भनेको चाहिँ?
गुरुङ,
यो हामी नेपाली भन्नेको के हो? बारबारा फाउन्डेसन लोकल एनजिओ हो कि अमेरिकन एनजिओ हो त? यो बारबारा चाहिँ यिनीहरूले भने जस्तो सिआइएको लागि काम गर्ने महिला थिइन् त? प्रचण्डलाई थाहा हुनुपर्छ यो बारेमा, कसरी उनलाई नागरिकता दिइयो त? राजाहरूले 40 वर्षसम्म रोकेर राखेको व्यक्तिलाई के कारणले हतनपत नागरिकता दिनु पर्यो? त्यति बेर गृहमन्त्री चाहिँ वामदेव रहेछन्। यो परिदृश्य मैले देखाइदिएँ। बेकारमा घानमा पर्छौँ क्या हामीहरू, समस्या अहिले यो भयो
त्यसो भए त यसको यात्रा अलि लामै, अलि पछाडिसम्मकै जस्तो देखियो होइन डाक्टर साहब, अहिलेसम्म घटनाक्रमले हेर्दा।
होइन। अब यो मैले एउटा फेरिस्त बताइदिएँ। अब यहाँ के हुन्छ भने तुरुन्त मान्छेले विषयलाई चाहिँ हिजोसम्म राजनीतिकरण गर्थ्यो, अब जातिकरण गर्न थाल्यो क्या।
अब यो भित्र चाहिँ नि जस्तो त्यो जेनजी आन्दोलन अब यहाँ आइरहेको छ, भटाभट कोही पक्राउ गर्ने, तर यही प्रसङ्गमा चाहिँ जस्तो प्राधिकरणले भटाभट 24-25वटा उद्योगको लाइन काटिदियो अहिले। योभन्दा अगाडि नै त्यो थुपरिराखेको थियो त्यो समस्या, अहिले आएर यो सरकार आयो, सम्भवतः उसलाई सहज पनि थियो होला कार्यान्वयन गर्नलाई, तिमी बक्यौतातिर भन्ने कोणबाट। यसैलाई बाना बनाउँदै हो अथवा के हो, त्यो चाहिँ एउटा स्टार होटल बन्द भयो, अर्को एउटा स्टार होटल जलेर खरानी भयो, अन्य कैयन पनि विभिन्न ठाउँमा पोखरातिर यताउता भन्ने आइरहेछ। यो बाघ कराउने बाख्रा हराउने, कतै प्राधिकरणले नि यही बेलामा एक्सन लिएको, स्टार होटलले पनि जेनजी आन्दोलनको बहाना गरेर बन्द गरिदिने, अनि यो अस्तव्यस्तताको उसमा चाहिँ नि त्यो स्वार्थीहरूले आफ्नो बोलवाला नचल्ने भए पछाडि यो जेनजी आन्दोलन ठिक होइन भन्ने कोणबाट एउटा केही कुराहरू थोपर्दिन लागेका हुन्, समाज चाहिँ अब विशृङ्खल हुँदैछ भन्ने कोणबाट डाक्टर साहब।
जेनजी आन्दोलन ठिक होइन त कसैले भने जस्तो लाग्दैन मलाई, किनभने जेनजी आन्दोलनको कारक जेनजी थिएन, यो कुशासन र भ्रष्टाचार नै थियो, अयोग्यता क्रम नै थियो। त्यसमा एउटा यो डेडिकेटर र ट्रङ्क लाइनको कुरा पनि थियो, जहाँ चाहिँ कुलमान पनि जोडिएका थिए। र कुलमानले यो गर्नु चाहिँ वास्तवमा मैले देख्दाखेरि साहसिक काम नै हो। तर यसको पनि त क्रोनोलोजी छ, कुलमानकै पालादेखि यो बकोता रहेर आएको हो नि त। यो यति लामोसम्म किन बकोता रह्यो भन्ने प्रश्न हो। अब त्यो सन्दर्भमा अहिले त्यसैलाई बहाना पारेर अनि व्यवसाय स्थगन गर्नु भनेको चाहिँ राष्ट्रघात हुने कुरा हुन्छ। फेरि यसमा चाहिँ उद्योगी र सरकार पक्ष बसेर एउटा बीच बचाउ विन विनको बाटो निकाल्नुपर्छ। किन उत्तेजक कुरा गर्न नसकिने होइन, सकिन्छ। किन गरेको पनि भन्न सकिन्छ, किन नगर्ने पनि भन्न सकिन्छ, तर त्यो अतिवाद हुन्छ, त्यसबाट त समाधान हुँदैन। समाधान पनि हामीले दिन सक्नु पर्यो। मैले देख्दा समाधान भनेको विन विन हो। उनीहरूले किस्ताबन्दीमा दिने हो कि
त्यो एउटा अप्सन त दिएको रहेछ नि त फेरि उद्योगीहरूलाई, 18 किस्तासम्म तिर्ने हो भने फर्म भर यसरी गर, उनीहरू त्यसमा पनि जान नचाहने। अब एक खालको सरकारको बुझाइ डाक्टर साहबले योभन्दा अगाडि भन्नुभएको छ, राज्य कमजोर भयो भने यसै गरेर फाइदा लिने भन्ने। अब अर्को चाहिँ उद्योगीहरूको पनि केही गुनासाहरू होलान्, त्यसभित्र चाहिँ सम्बोधन गर्ने पाटोभित्र चाहिँ किन आउन सक्दैन? यहाँ त्यो स्टार होटलमा पनि 800 अब कर्मचारीहरूको चाहिँ नि अब आगामी भविष्यका कुराहरू पनि जोडिरहेको छ त्यहाँ,
अब राज्य कमजोर भयो भन्ने त्यो प्रश्नलाई करेक्सन गर्नु पर्यो। राज्य कमजोर भयो भन्ने मैले यो सन्दर्भमा भनेको होइन। राज्य कमजोर भयो भनेको चाहिँ उसले दुईवटा कुरा गर्न सक्दैन। मैले भनेको एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को चाहिँ जीवधनको रक्षा गर्न सक्दैन। जीवधनको रक्षा नगर्नु र यो राज्यलाई लुट्नु बेग्ला बेग्लै कुरा हुन्। यो त सिधै राज्यलाई लुट्ने कुरा हो नि। जीवधनलाई भनेको यो जेनजीबाट चाहिँ स्थिति उत्पन्न भयो त्यो हो। अब 1300 त हतियारै चाहिँ
बाहिरै छ।
लापत्ता, जसले हाम्रो सुरक्षा गर्नुपर्ने उही नै ज्यान बचाएर भागिरहेछ, अनि जीवधनको रक्षा भयो त। यसलाई मैले भन्नु खोजेको त्यही नै कुरा भयो। र त्यहाँ चाहिँ तिमीहरू प्रोफेसनलिजम, योग्यता क्रमलाई तिमीहरू तलमाथि नगराए। खुल्लम खुल्ला स्वास्नीहरूलाई मन्त्री बनाउने, स्वास्नीहरूलाई राष्ट्रपति बनाउने, त्यसपछि त त्यो पदप्रतिको आस्था त समाप्त भएर जान्छ नि त। त्यसकारण मैले चाहिँ योग्यता क्रमलाई नछोड। त्यस्तो भयो भने मात्रै राज्य बलियो हुन्छ। खबरदार राज्यलाई कमजोर। सिंहदरबार चाहिँ अब 1000 सेना तैनात भएको राज्यको केन्द्र तिनीहरूको आँखाको अगाडि जल्नु भनेको त क्षमा गर्न सकिने कुरा होइन नि त। यो भन्यो भने फेरि सेना रिसाउने होला, समस्या त यहाँ पर्यो नि त। यो सन्दर्भमा चाहिँ ठ्याक्कै भएको के हो त? उद्यमीहरू भन्छन् यो हामीले तिर्ने विषय नै होइन, त्यसो भने एउटा जाँचबुझ आयोग बनाइदिनु पर्यो। तिर्ने विषय हो कि होइन त? यो अख्तियारवालाको नेग्लिजेन्सले अथवा मोलतोलको, यहाँ त मोलतोल पनि गर्छन् नि त। कसरी मोलतोल गर्छन् भने तपाईँ कर तिर्न जानुहुन्छ, तपाईँको कर चाहिँ 1.5 करोड छ, त्यहाँ अफिसियलले के भन्छ, तपाईँ किन बेकारमा 1.5 करोड तिर्नुहुन्छ, तपाईँ चाहिँ 1 करोड मात्रै तिर्नुहोस्, बरु 2 करोड चाहिँ हाम्रो गोजीमा, 5 करोड चाहिँ हाम्रो गोजीमा हालिदिनुहोस्। त्यसो गर्दा तपाईँलाई अहिले पनि 48 करोड फाइदा हुन्छ, किन तपाईँ 1.5 करोड तिर्नुहुन्छ भन्छ अरे क्या। अब व्यावसायिक व्यक्तिलाई त स्वभावतः नाफा चाहिन्छ, अब अख्तियारवाला व्यक्ति नै भ्रष्ट भयो भने त त्यसको के उपाय हुन्छ त? अब त्यो कारणले यति लामो समयसम्म त्यो बकौता रहेको हो कि के कारणले त्यो बकौता रहेको हो, वा उद्योगीहरू के तर्कको आधारमा त्यो नतिर्ने हुन् त? त्यति बेर म सुन्थेँ यो हामीले तिर्ने नै कुरा होइन भनेर, त्यसो भने बकौता कसरी रह्यो त? कोही त जवाफदेही होला नि त यसमा। उच्च पदस्थ कर्मचारी यसमा जवाफदेही छन्। यही मोलतोल गर्ने क्रममा कर्मचारीहरूले त्यो गरेका हुन् कि उद्यमीहरू नै बेइमान हुन् त, के हुन् त? त्यो चाहियो नि त। त्यतातिर नगइकन अब कुलमानले चाहिँ किन हिजैदेखि उनी डेडिकेटर लाइनको चाहिँ भुक्तानी हुनुपर्छ भन्ने पक्षमा थिए र त्यही विषय बिग्रिँदै बिग्रिँदै उनको जागिर गएको भन्ने कुरा थियो हिजो। अब अहिले उनी मन्त्री भए, रिभेन्ज स्वरूप उनले यो गरेको पनि हुन सक्ने भयो। हो के त यो चाहियो हामीलाई? त्यो ठ्याक्कै भएको के हो त यसमा? जे भएको हो राज्य नठगिने गरी र उद्यमीहरू पनि हतोत्साहित नहुने गरी विन विनमा लानु चाहिँ सबैको लागि राम्रो हुन्छ। तर अब त्यो चिज त अहिले नेपालमा प्रिभेल गर्दैन। मैले सकेँ भने मैले सक्ने हो, तपाईँले सक्यो भने तपाईँले सक्ने हो। सिंहदरबार जलाइदिए पनि हुन्छ, जलाउनुपर्छ यसलाई भन्ने सम्मको बिन्दुमा हामी पुगिराखेका छौँ। अब यो प्रश्न उठायो भने जेनजी विद्रोहलाई हेप्ने भन्ला फेरि अर्काले, फेरि बोल्न पनि गाह्रो हुन्छ। पख दोस्रो चरणमा तेरो घर। अब हामीले यो प्रश्न उठायो भने तै अराजक, तै दरबारिया, अब यसको के उपाय छ लु भनिदिनु त? यी भन्ने वक्ताहरूले नै उपाय बताइदिनु पर्यो। यो अराजक हुन्छ भने चाहिँ के गर्दाखेरि चाहिँ राजक हुन्छ त फेरि, त्यो पनि भनिदिनु पर्यो। सिनारियो देखाउन पाइने कि नपाइने? सिंहदरबार जलाउनु गलत हुन्छ, जेनजीलाई उपेक्षा गर्नु पनि गलत हुन्छ। जसले विद्रोह गरेको त्यो सरकारमा गयो भने मात्रै यसको औचित्य पुष्टि हुन्छ भनियो भने त्यो अराजक हुन्छ कि राजक हुन्छ त? त्यसो भने जेनजी त सरकारमा छैन अहिले। अब जेनजी विद्रोहबाट आफू सरकारमा जाने अनि तिनै जेनजीहरूलाई धरपकड गर्ने भनेपछि यसको औचित्य के हुन्छ? यसको औचित्य यही हुन्छ कि यो अराजकता र लुटपाट गर्ने प्रवृत्ति गलत थियो। त्यसो हो भने त यसलाई त नाइ भन्न सकिँदैन फेरि, किन सिंहदरबार जलाउनु त पाइँदैन, प्रतिनिधि सभा जलाउन पनि पाइँदैन, मान्छेको घर जलाउन पनि पाइँदैन। यो राजक हुन्छ कि अराजक हुन्छ त? ल, यो छिनोफानो नभइकन मलाई लाग्छ यात्रा टुङ्गिँदैन।
त्यसको छिनोफानो गराउने दिशा त अब सरकारले नै तय गर्नु पर्ला, विन विन हुने। अब अहिले चाहिँ एक खालको सुरक्षा आशंकाको परिस्थिति सिर्जना भएको हो, किनभने एउटा भिडियो आएको छ, प्रचण्डले कार्यकर्ता आफ्नो कार्यकर्तालाई पार्टी प्रवेश गराउँदैछन्, कार्यकर्ता बन्न आइरहेका छन्, तर उनीहरूले दायाँ बायाँ गर्लान् कि भनेर सुरक्षाकर्मीले छेउमा बसेर त्यो प्रवेश गर्दै गरेको आएको चाहिँ दुइटै हात समात्दै टिका लगाएपछि पठाइदिनु पर्ने परिस्थिति भयो। यसरी गरिने राजनीति कस्तो खालको राजनीति हुन्छ?
यो चाहिँ दुःखद स्थिति हो। नेताहरूको कुकर्मले उत्पन्न गरेको सन्तास हो यो। किन जीवनमा राम्रो काम भनेको त एउटै गरेको छैन, राम्रो नाराबाट नराम्रो काम गरिएको छ, यही भएको छ त्यहाँ। अब केपी ओली नै भनौँ न, हाम्रो नेपाली जनताको मुक्तिकै लागि भन्नु पर्यो अथवा राजनीतिक हक अधिकारकै लागि त हो 14 वर्ष जेल बसेका। शैली गलत थियो, त्यसबापत उनी जेल बस्नु पर्यो, कुरा छुट्टै हो, तर समय त खर्च भयो नि त, त्यो हाम्रै लागि खर्च भएको हो नि त, होइन? व्यक्ति हत्या जस्तो अब अराजनीतिक किसिमको कार्यशैली उनीहरूको थियो, त्यसबापत उनीहरूले दण्डित हुनुपर्थ्यो। तर त्यसको कारण ज्यान मार्ने त होइन नि, न डकैती गर्ने थियो, होइन नि त। जस्तो अहिले पनि जेनजीको नाममा जे कुरा भयो होइन, आपराधिक हिसाबबाट त त्यो भएको होइन नि त, गर्दा गर्दै त्यस्तो हुन पुग्यो।
त्यो अनुसार यी पक्राउ परे। यहाँ चाहिँ अब यी आजकै पेपरकोमा डाक्टर साहब जस्तो महाराजगञ्जका प्रहरी हत्याको आरोप भनेर 3-4 जना पक्राउ परे, यिनीहरू 4 जनाको यहाँ आएको छ। अब यिनलाई हत्याको अभियोग लाग्दै गर्दा 25 वर्ष यिनीहरू जाकिनुपर्ने परिस्थिति हुन्छ। त्यसो भए केपी शर्मा ओलीले 14 वर्ष बसेकोलाई राजनीतिक मुद्दा हुन्छ भने अहिले राजावादीले जे भन्छन् कि त्यो त धर्मप्रसाद ढकालको टाउको काटेर ज्यान मुद्दा खेपेको भनेर यिनीहरूले पनि प्रहरी हत्या गरेर खेपेको भन्ने कि यो राजनीतिक आन्दोलनको लागि खेपेको भन्ने अब डाक्टर साहब यहाँनिर
अब यो त मब अन्तर्गत भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन युवाहरूले यो काम गरिरहेछ तिनीहरूको पनि प्रहरीले आँखा फुटाइदिएको भन्ने छ नि त, बदलामा गयो
आँखा फुटेको हाल्या पनि छ,
यो बदलामा गयो, प्रतिशोधमा गयो, तैँले मेरो आँखा फुटाइस् तँलाई पनि म छोड्दिनमा गयो। यो त राजनीतिक नहुने भयो
जसले गर्यो त्यो चाहिँ उम्किने, अर्को निर्दोष चाहिँ नि मर्नुपर्ने भयो नि त डाक्टर साहब। त्यसरी
होइन। मब भनेकै त्यही हो नि त। भिडमा अब कता के झल्याक झुलुक तपाईँ हामी पनि त्यो भिडमा देखा पऱ्यौँ भने भिडियोले देखाइदियो भनेदेखि बयानमा जानुपर्ने भयो। त्यहाँ त लाखौँ मान्छे थिए, कसको भिडियो चाहिँ फोकस भयो, कसले कोही बचाउन गइरह्यो होला, कसैले हतियार त्यो दुरुपयोग नहोस् भनेर चाहिँ बचाउको लागि हतियार खोजिरह्यो होला, तर उसले प्रहरीको हतियार खोज्दै गरेको त्यहाँ अर्थ आउने भयो होला। भिड भनेकै त्यही हो। त्यस कारणले अहिले जुन जाँचबुझ आयोग गठित छ नि त, उसलाई यो छोडिदिनुपर्छ भन्ने तर्क पनि यो थियो। उसले चाहिँ तथ्यको आधारमा खोजबिन गर्ने र चाहिँ प्रतिवेदन बुझाउने, त्यसको लागि यो आयोग चाहिँ भरपर्दो हुनु वाञ्छनीय हुन्छ। अब आयोगको चाहिँ प्रमुखकै माथि प्रश्न उठिसक्यो, यहाँ प्राइमा फेसा प्रथम दृष्टि नै विवादित हुन पुग्यो, किन उनी जेनजी मुभमेन्टका चाहिँ अभियानकर्ता रहेछन्। फेरि वास्तवमा उनले त मन्त्री हुनुपर्थ्यो, जाँचबुझ आयोगको अध्यक्ष मात्रै भइदिए, डाइरेक्ट मन्त्री भइदिनु पर्थ्यो नि त उनले, किन उनी त लडाका रहेछन् नि त जेनजीका, त्यो पनि भएन।
हो
त्यसपछि हामीले अघि निकालेको निष्कर्ष के भने यो चाहिँ भू राजनीतिको चपेटामा हाम्रो यो जेनजी आन्दोलन, हाम्रो यो राष्ट्रिय राजनीति, हाम्रा संरचनाहरू पर्न गए।
यसको उद्देश्य भनेको चाहिँ यहाँ एउटा उत्तेजक र विस्फोटक स्थिति पैदा गराइदिने, चरम अराजकता र अस्थिरताको बीचबाट आफ्नो उल्लु साध्ने, अनि सबैको नजरमा सबै शङ्कालु, बालेन शाह लुसिफर हुन् कि भन्ने भयो, तिमी रगत पिउने केपी ओली लुसिफर हो कि भन्ने भयो, अनि वक्ताहरू एक एक आरोपबाट चाहिँ आरोपित हुने भए, पत्रकारहरू ट्यापे हुने भए, यस्तो हुने भयो नि त। सिम्पली उसले एउटा अन्तर्वार्ता ल्यो अनि ऊ ट्यापे भयो, त्यस्तो पनि हुन्छ। उसले त आफ्नो जब गरिरहेछ, तर उसले त्यहाँ चाहिँ एउटा प्रायोजित, जुन यो बाह्र भाइ भन्छन् नि यहाँ, प्रायोजित तरिकाले त्यो गरेको हो भने चाहिँ प्रश्न उठ्ने हो। जस्तो एउटा यो माओवादी प्रचण्डको चाहिँ एउटा प्रहरी अधिकृतले चाहिँ माओवादी प्रचण्डको 2 ट्रक पैसा अघिल्लै दिन बाहिर गएको भन्ने भयो। त्यो मान्छेमा, त्यो अधिकृतमाथि पनि न माओवादी चपेटा थियो, के थियो, यस्तै के थियो, त्यो पनि रिभेन्जबाट आए जस्तो छ। पछिबाट एकजना हाम्रा लडाकु साथीले नै कहाँ यो 2 ट्रक हो, 7 ट्रक हो भन्थे। अब यो सबैले के देखायो भने हामीले चाहिँ त्यो जाँचबुझ आयोग मार्फतै यो सबैमा के भएको हो त्यो चाहिँ हामीले कुर्नुपर्ने हुन्छ, नत्र भने त यसले त कुनै निकास दिँदैन। एकमात्र उपाय भनेको जाँचबुझ आयोगको प्रतिवेदन पर्खिनु नै हुन्छ। त्यो आधारमा अनि
तर त्यो जाँचबुझ आयोगको प्रतिवेदनले 23 गतेको घटनालाई छुट्टै, 24 गतेको पनि र संलग्न देखिएका फुटेजबाट देखिएका व्यक्तिहरूलाई कारवाही सिफारिस नै गर्ला। त्यसमा चाहिँ प्रमुख राजनीतिक दल खास गरिकन एमाले, त्यसका अध्यक्षले त प्रष्टै भनिदिइसक्नुभयो, म त्यो रिपोर्ट मान्दा पनि मान्दिनँ, जे गर्न सक्छौ गर, म बयान दिन धरी जान्न भनिदिइसक्नुभयो। एउटा प्रमुख पात्र त उहाँ पनि हुनुहुन्थ्यो सरकारको नेतृत्व गरेको, जबकि गगन थापा टेलिभिजनमा गएर भनिरहेका छन् सरकारको नेतृत्व गरेको हिसाबले उहाँले पनि आफ्नो हिसाबको हिस्सेदारीको जिम्मेवारी लिनु
गगन थापा मात्रै होइन, योगेश भट्टराईले पनि भने नि त। तर यहाँ प्रश्न के आयो भनेदेखि गगन थापाको घर जलाउने एमाले थियो, देउपाको घर जलाउने प्रचण्ड गगनहरू आफै आफ्नै कार्यकर्ताहरू थिए। ओलीको घर काङ्ग्रेसले जलायो, विद्याको घर एमाले नै जलायो। अनि प्रश्न उठेन त यो के हो भनेर? सिंहदरबार कसले जलायो, प्रतिनिधि सभा कसले जलायो? पहिला त यसको जाँचबुझ त गर्नु पर्यो होला नि त। बालेन शाहले के भने भने तिमी दुनियाँको घर जलाउँछौ, चिया होटलमा बसेर रगत पिउँछौ, कार्यकर्ताको रगत पिउँछौ, अनि मलाई लुसिफर भन्छौ भने।
हो।
अनि को त लुसिफर त्यसो भने? के हैसियतले अन्तरिम सरकार बन्यो त? गृहमन्त्री बालेन शाहका कानुनी सल्लाहकार हुन् कि होइनन्? त्यो मिश्रा भन्ने लेडी के नाम अरे?
सङ्गीता मिश्रा
सङ्गीता मिश्रा को थिइन् त? उनको बालेन शाहसँग नातेदारी पर्छ कि पर्दैन?
उनी अब अहिले भ्रष्टाचारको मुद्दा खेपेर बसिरहेको छ।
त्यो सेकेन्डरी कुरा हो, प्राइमरी कुरा त उनी मन्त्रीमा अगाडि बढिसकेकी थिइन्।
हो,
अब कानुन संविधानको कुरा आयो। प्रधानमन्त्री भन्छन् म 72 सालको संविधानप्रति शपथ खान्छु, त्यहाँ त न्यायाधीशलाई मन्त्री बनाउने व्यवस्था त छैन त। अनि कसरी
उहाँले नै गर्नुभएको फैसलामा छ कि खिलराज रेग्मी बनाएको बेलामा पछि फैसला गरे तापनि निर्देशनात्मक आदेश दिनेमा उहाँ नै हुनुहुन्छ, फरक मत राख्ने, यो सरकार यो बाटो गलत हो भनेर त्यति बेलाकोमा। अब अहिले उहाँले गएर ठ्याक्कै शपथ लिनुभयो। फेरि
होइन, उहाँ त विद्रोहबाट आउनुभयो, त्यसलाई हामीले मान्यौँ, आवश्यकताको सिद्धान्त अनुसार उहाँ जानुभयो, त्यसलाई हामीले छोडिदियौँ। तर उहाँले त्यसरी गए पनि शपथ कहाँ खानुभयो? 72को संविधान। त्यो हो भने 72को संविधानमा त न्यायाधीशलाई मन्त्री बनाउने व्यवस्था त छैन। त्यो त सिधै गैर संवैधानिक हो, गैर कानुनी मात्रै होइन, गैर संवैधानिक नै हो। भनेपछि यहाँ त केही पनि विद्यमान रहेन नि त। त्यसपछि जे गरे नि हुन्छ भने तिमीहरूले चाहिँ, अनि जेनजीले भने नि त हामीले बनाएको सरकारले हामीलाई नै पक्ड्ने भने त सही कुरा भयो फेरि त्यो त
आन्दोलन गरिरहेछन् माइतीघरमा र धरपकड गर्दै धरपकड जब भयो त्यस पछाडि भनिरहेछन् अब फेरि अर्को एउटा यो उ गर्नु पर्यो भनेर जेनजीहरू आक्रोशमा आइरहेको जस्तो पनि देखिन्छ।
हो। अब यो चाहिँ राजक हुन्छ कि हामीले बोलेको चाहिँ अराजक हुन्छ? साथीहरूले अलिकति विवेक प्रयोग गर्नुपर्ने बिन्दु यहाँ छ। यस्तो किन भयो त भन्दा विद्रोहको जुन परिकल्पना र अपेक्षा हो त्यो अनुसारको अन्तरिम सरकार बनेन, त्यही हो नि त कुरा त। अब यसको फेरि तर्क पनि के छ भने अहिलेको सरकार जुन सेनाले बनायो, आखिर सेनाले बनाएको सरकार त हो नि यो, सेनाले जुन यो सरकार बनायो उसले चाहिँ सुरुमा के भनेको थियो भने यसको स्टेक होल्डर चाहिँ तिनवटा छन्, जेनजी, रासोपा, दुर्गा प्रसाई।
हो, प्रसाई।
अहिले यो मेरो विचारमा यो तिनटै यहाँ छैन कि क्या हो? अनि कहाँबाट आयो त यो सरकार त्यसो भने? फेरि सबै समस्याको जड चाहिँ यहाँ छ। त्यस कारण मैले अनेक पटक भने, मैले जेनजीहरूलाई पनि 7वटा सूत्र दिएँ, तिमीहरू यो अनुसार जाओ। प्रधानमन्त्रीलाई पनि तपाईँले शपथ ग्रहण गर्नुभयो, ठिकै छ, अब सरकार विस्तार गर्दाखेरि जेनजीलाई प्राथमिकतामा राख्नुहोस्। दुईटा सदस्य थप्नुभयो, त्यो गर्नु भएन, फेरि थप्नुभयो, झन् गर्नु भएन। अराजकताको स्रोत चाहिँ यो हो। त्यसपछि स्टेक होल्डर म थिएँ, खोइ त मेरो प्रतिनिधित्व भन्ने कुरा दुर्गा प्रसाईले गर्यो भने त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। रासोपाहरूको चित्त बुझेको छैन, त्यो पनि स्वाभाविकै हो। अब यो अस्वाभाविकतालाई कसरी व्यवस्थापन गर्ने त अहिलेको चुनौती यो हो। यसमा चाहिँ जङ्गिएर केही पनि हुँदैन, रिसाएर पनि केही हुँदैन। तुरुन्तै जुन यो फेरि अर्को चरण के के भन्नेहरूको कुरा छ, उनीहरूसँग बसेर मैले देख्दाखेरि वे आउट निकाल्नुपर्छ। त्यसबाट मात्रै कम क्षति हुन्छ। जबरजस्ती गर्यो भने अराजकता त्यहाँबाट आउँछ नि त। अनि यो सिनारियो देखाउने नै अराजक हुन् भनेर कसैले व्याख्या गर्छ भने राजक चाहिँ के हुन्छ त त्यसो भने? यसरी हुँदैन। यो नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराउने वस्तुत अराजकतामा देशलाई लैजाने खेल हो यो। फेरि त्यो काम हामीले मैले देख्दा गर्नु हुँदैन। संयम हुनु पर्यो, विधिको शासनलाई मान्नु पर्यो।
डाक्टर साहब, जस्तो यो वस्तु त अराजकतामै लैजाने पाटोमा चाहिँ त्यो अब सेलिब्रेटीको भूमिका उनीहरूले जसरी गरे, प्रश्न अहिले पनि गरियो, बालेन शाह, सन्दुक रोहित समाजका केही चर्चित व्यक्तिहरूको चाहिँ नि कुनै अर्गनाइजेसनसँगको आबद्धता, त्यहाँनिर खर्च धान्ने विषय पनि तिनीहरूले नै गराइदिने र उनीहरूको त्यसभित्रको संलग्नता, त्यो चाहिँ कतै त्यस्ता भनिएका पात्रहरू परिचालित त हुँदैनन्। त्यो अराजकता लैजानेमा अथवा अर्काको हित अनुकूल गर्ने दिशामा उनीहरू लागि परेका त होइनन्। यो एउटा आशंका गर्न सक्ने आधार छ कि छैन डाक्टर साहब यी घटना?
होइन, आधार छ, तर हामीलाई नै प्रति प्रश्न गर्दैन नि त। उनीहरूले यसको उत्तर खोज्नु पर्यो नि त। जसले चाहिँ सन्दुक रुइतलाई भगवान मानेको थियो, महावीर पुनलाई भगवान मानेको थियो, हाम्रो कुलमानलाई चाहिँ उज्यालोको देवता मानेको थियो, उनीहरूले के हो त भनेर प्रश्न उठाए भने त्यसले एउटा निकास दिन सक्ने भयो। हामीले त्यो प्रश्न उठायौँ भनेदेखि त हामीले उनीहरूलाई चरित्र हत्या गरेको मात्रै हुन जाने भयो। त्यो आरोप हामीले किन खप्ने त? अब जसले हामीलाई प्रश्न उठाएको छ यसको उत्तर उनीहरूले खोज्नु पर्यो, के हो त कुरो आखिरी? यो बारबराको कुरा के हो, बालेन शाहको कुरा के हो, सन्दुक रुइतको कुरा के हो, त्यो प्रश्न हो कि होइन त? जसरी उनीहरूले जे गरेको भन्ने भिडियो लगायतका सामग्रीहरू बाहिर आइराखेका छन्, ती सामग्रीहरू संवेदनशील छन् छैनन् त? तिनको र यो जेनजी विद्रोहको बिचमा तालमेल छ छैन? बारबरा र हामी नेपालीको बिचमा तालमेल छ कि छैन? सुदन गुरुङले त हामीलाई जम्मै खर्च वर्च कार्यालय व्यवस्थापन सन्दुक रुइतले नै गरिराखेको भनेका छन्। यो एआई हो कि यो सुदन गुरुङ नै हो त? यसमा सन्दुक रुइतले सरोकार राख्नुपर्ने स्थिति आउँछ आउँदैन? खालि हामीलाई मात्रै लखेटेर हुन्छ र? हामी त समदूरीय गुण र दोषको आधारमा दुर्गै प्रसाईका पनि राम्रा छन् भने हामी त्यसको रिकमेन्डेसन गर्छौँ, जेनजीका पनि राम्रा छन् भनेदेखि त्यसको पनि रिकमेन्डेसन गर्छौँ। जेनजी विद्रोह नेताहरूको कारणले उत्पन्न भयो, त्यसपछिको विस्फोटक जुन एउटा परिस्थिति आयो त्यसको जिम्मेवारी जेनजी बाहेक अरूको हुन सक्दैन। किन ब्यानर त जेनजीको हो नि त, त्यसमा उनीहरू के भन्छन् त? अब जहाँसम्म मैले जेनजीलाई सुनेको छु उनीहरू हाम्रो यसमा संलग्नता छैन भन्छन्। भनेपछि को हो त संलग्न व्यक्तिहरू? जाँचबुझ आयोग त्यहाँ गठित छ, उसले प्रतिवेदन दिए बमोजिम हुन्छ भोलि, अनि अहिले नै लडेर केही कुरा हुन्छ त? कबुल गर्नु पर्यो, यहाँ बारबराले पनि कबुल गर्नु पर्यो, हामी हाम्रो नेपालकी के अरे हामी नेपालीले पनि कबुल गर्नु पर्यो, बालेन शाहले पनि कबुल गर्नु पर्यो, र यसको टाकुरामा बसेको अन्तरिम सरकारले पनि नेपाली जनतालाई आश्वस्त बनाउनु पर्यो कि कुरा के हो।
हामी नेपाली
उहाँहरूको हैसियत के हो, उहाँको वैधता के हो। खालि त्यो केपी ओलीको मात्रै कुरा गरेर त भएन नि त। केपी ओली त सरकार थियो, सरकारमा हुँदाखेरि कतिपय दायित्व चाहिँ निर्वाह गर्ने क्रममा ज्यादती भयो। त्यो ज्यादती बापत उनले कति दण्डित हुनुपर्ने भन्ने कुरा छँदैछ, तर उनले त राज्यको जवाफदेहिता लिइराखेको कुरा भएर कोपमा प्रहरी पर्यो। अब त्यसभन्दा प्रहरीकै जिम्मेवारी, अहिले मैले सुनेको प्रहरी जब यहाँ खुल्यो भने पहिला लाखौँमा प्रतिस्पर्धा हुन्थ्यो भने अहिले 25,000मा हुन्छ, कोही पनि जाँदैन अरे त्यहाँ। त्यस कारण प्रहरीको मनोबल पनि एकदमै गिरेको अवस्था छ। मैले पहिला पनि भने, जस्तो अहिले बल प्रयोग गर्नुपर्ने, जस्तो जेनजी जस्तोलाई त पक्र्नु पर्दो रहेछ भने राज्यको त कामै त्यही रहेछ नि त। बढ्ता गऱ्यो भने बल प्रयोग पनि हुन्छ भोलि।
भइरहेकै छ। जेनजीहरू भन्न थाले नि त, त्यहाँ चाहिँ हामीले बनाएको सरकारले हामीलाई टुक्रा टुक्रा बनायो, अब हामी सहन्नौँ, माइतीघर मण्डलामा हामीले प्रदर्शन गर्न नपाउने भनिरहेछन्। फेरि उता शङ्कर पोखरेल स्ट्याटसै लेखेर बालेन शाह उनका चाहिँ निकटस्थहरूले मात्र प्रदर्शन गर्न पाउने, अरूलाई किन, यी खालका
त्यो उनीहरूले नै सिकाएको हो नि त। हिजो चाहिँ दरबार मार्गमा सडकमा आमसभा गर्थे होइन उनीहरू, दुर्गा प्रसाईलाई भित्र पनि छिर्न दिँदैन थिए त। अनि उनीहरू के भन्छन्, यिनीहरू यत्रो पढे लेखेको केटाहरू पनि कस्तो अबुझ, म छक्क लाग्छ कि कहिलेकाहीँ। त्यो मैले पनि सुनेँ क्या। राज्य त्यस्तै हुन्छ, राज्य वर्गीय हुन्छ, आफ्नो वर्गलाई संरक्षण दिन्छ उसले। त्यसै कारण विधिको शासन बनिएको हो नि त। विधिको शासन भयो भने चाहिँ कानुनको नजरमा सबै समान हुन्छन्। तर यहाँ चाहिँ वर्गीय आचरण गर्ने त उनीहरू नै हुन् नि त। सडकमा आमसभा गरिन्छ कहिले दुनियाँमा? सडकमा आमसभा गर्ने हो? यो सिकाएको कसले त? पञ्चायतको पालामा टुनखेल राजनीतिक दलहरूको लागि खुला हुन्थ्यो। अहिले त कति वर्षदेखि टुनखेल चाहिँ बन्द छ। यिनीहरूले त यिनै शङ्कर पोखरेलहरूकै दलले गरेको होला सायद। टुनखेललाई उनीहरूले चाहिँ सटर बनाएर भाडामा लगाएका थिए, बस पार्क बनाइदिएका थिए। त्यो कहाँबाट आयो त त्यो? त्यसकारण यो शङ्करले भनेको गलत छैन, सही छ, तर गलत अभ्यास चाहिँ उनीहरूबाटै सुरु भएको छ। यो अयोग्यता, अस्तव्यस्तता, अराजकता होइन, जस्तो यो राजदूतहरूकै कुरा, छिनछिनमा राजदूत बदल्यो भने मुलुकको इमेज बिग्रिन्छ भने होइन, प्रकाश शरण महतले यो छिनछिनमा राजदूत बदल्न सिकाउने को हो त?
उहाँहरूले गर्दा त्यही ठिक हुने, अरूले गर्दाखेरि बेठिक भइहाल्छ।
अन्त त्यही गलत हुने हो। त्यहाँबाट यसको स्रोत त त्यो हो नि त। त्यस कारण मैले हिजोदेखि भने डेमोक्रेसीको जुन 5वटा सिद्धान्त मैले भनिदिएको थिएँ नि त, जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम, right man right place, reward and punishment, जबसम्म त्यो हुँदैन तबसम्म त अराजकता बाहेक केही पनि हुँदैन नि त। र त्यो यो 5वटा चाहिँ नेपालको राज्य सत्तामा यो बहुदल कालमा कहिले पनि, बरु राजाका पालामा दरबारीहरू भाटहरू हुन्थे, त्यो कुरा मैले माने, चाकरी पनि त्यसको आधार हुन्थ्यो, तर चाकरीदारसँग पनि चाहिँ हैसियत पाइन्थ्यो त्यति बेला। फलस्वरूप राजाले बनाएका परराष्ट्र मन्त्री हुन्, राजाले बनाएका राजदूतहरू हुन्, राजाले बनाएका संवैधानिक नियुक्तिहरू हुन्, विश्वविद्यालयका उपकुलपतिहरू हुन्, उनीहरूको क्रिडेन्सियलमाथि कसैले पनि प्रश्न उठाउँदैन थियो र न्याय पाइन्थ्यो। म आफै जिउँदैछु नि, म पञ्चायतकालमै मैले जागिर खाएको, हरेक 6 महिनामा मेरो जागिर जान्थ्यो, तर रोइ कराई गरेपछि त्यो जागिर बहाल पनि हुन्थ्यो, पदोन्नति पनि हुन्थ्यो, अरू कुराहरू पनि हुन्थे। अब अहिले जानुहोस् त ल, पार्ट टाइम जब पनि पार्टीको लठेत नभइकन सम्भव छैन। पार्ट टाइम पनि भाइ एकजना कति कति पढाएको छ ल भन्नु त,
डबल एमए एलएलबी
ल अनि के पाइएको छ त? कारण त्यही हो नि, डबल एमए एलएलबी। बाफ्रे, मैले एउटा त्रिचन्द्र यो पद्म यो अस्कल क्याम्पसको एउटा त्यसको 50 वर्ष कति वर्ष पुगेको उपलक्ष्यको एउटा स्मारिका पढेको थिएँ क्या। त्यति बेर त राणाहरूले त यहाँ शिक्षा दीक्षा कठोर थियो, तर बिस्तारै फुक्दै थियो नि त। Trichandra college, Darbar high school, Padmodaya, Vijay सारा त उनीहरूले खोलेका त हुन् नि होइन। त्यो कत्रा कत्रा संरचना छन् हेर्नु त, त्यो त्रिचन्द्र हेरौँ, त्यो आरआर हेरौँ, त्यहाँ पद्मकन्या हेरौँ, सारा हेरौँ न, उनीहरूले बिस्तारै गरेका।
अहिले त उल्टो त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण गरेर आदि जस्तो गोदिसकेको रहेछ, त्यस्तो थियो। र त्यो मैले पढ्दाखेरि म छक्क परेँ क्या। यहाँबाट जापान पढ्न पठाउने, पटना पढ्न पठाउने, कलकत्ता पढ्न पठाउने, त्यति बेर अरूले छोएको चाहिँ खानु नहुने सिस्टम भएको हुनाले एउटा बाहुन पनि सँगसँगै लगाइदिने रहेछ। महिनाको 100 भत्ता दिने उसलाई, अनि एउटा भान्से दिने, जापानसम्म। छक्क परेँ म। त्यस्तो थियो नि त हिजो। अब अहिले त ल हेर्नु त ल, अब कुनै एकजना ल त्यहाँ भिसी, अब जस्तो माओवादी आयो माओवादी भिसी, प्रचण्ड गए एमाले भिसी, हो कि। अब अहिलेका शिक्षा मन्त्री आएर पनि पहिलो वक्तव्य पनि के भने म पुरानो भिसीको मार्गचित्र अनुसार गर्छु भनेपछि तिमी जाऊ भनेको त हो नि। कुलमानले जस्तो निकाली चाहिँ हालेको छैन यिनले, सजिलो नभएर पनि होला। अब कर्मचारीलाई त जे गरे नै हुन्छ, अब प्राज्ञिकलाई सजिलो छैन, त्यस कारणले हो कि के कारणले हो होइन। तर अहिलेका शासकहरूको टेन्डेन्सी त सेम छ नि त। त्यसो भएको हुनाले विधिको शासन अनुसार हामीले शासन नगरेको रियाक्सन चाहिँ जेनजी विस्फोट हो नि त। अब फेरि कथा दोहोऱ्याउने हो भनेदेखि त अनि त्यसको के अर्थ भयो त?
कथा कुन रूपमा दोहोऱ्याएर राख्छ। तर अब यतैपट्टि चाहिँ अन्तिम अन्तिममा पनि छौँ। यो माओवादी र माधव नेपालको त्यो एकीकृत समाजवादीको खास गरिकन त्यो मिलाप, यो पार्टी एकीकरणका कुरा जसरी आइरहेको छ, माधव नेपाल चाहिँ माओवादी नरुचाउने, प्रचण्डले पनि माओवादी छोड्न चाहने र समाजवादी भनेर जे सिर्जना गरे त्यो चाहिँ अहिलेको समयको माग हो कि उनीहरूको त्यहाँ पार्टीभित्रको लफडा हो कि अथवा आफ्नो राजनीतिक भविष्यवादी नाम गरेर 10 वर्ष जनयुद्ध बनाएर अनि त्यत्रो मान्छेहरू मारेर अनि त्यो एक खालको ब्रान्ड स्थापना गरिसके पछाडि अहिले त्यसैमा चाहिँ बाबुरामले पहिला लात हान्ने, अरू अरू दायाँ बायाँ लाग्ने र अहिले चाहिँ प्रचण्डलाई पनि त्यो नामबाट अलिक फरक नाम नेकपा समाजवादी भनेर पार्टी खोल्ने, यो दिशा कस्तो हो डाक्टर साहब?
त्यो त मध्यमार्ग होला। जस्तो नारायण काजीहरूको एकता केन्द्र माओवादीसँग एकीकृत हुने क्रममा नै प्रचण्ड पद छोडियो, त्यति बेला पनि किन प्रचण्ड पद छोडिएको भन्ने आवाज थियो होइन। अब एउटा सहमतीय बिन्दु खोज्ने क्रममा प्रचण्ड पदको सट्टा चाहिँ माओवादी केन्द्र राखिएको थियो। त्यसपछि यो प्रकरण आयो। यो प्रकरण आउँदाखेरि पनि 2 दिन अगाडि चाहिँ नेकपा ब्राकेटमा समाजवादी केन्द्र गर्ने भएको थियो अरे यिनीहरू। अनि आलोचना के भयो अरे भनेदेखि समाजवादी केन्द्र भनेपछि त छोटकरीमा त सके हुने भयो। हिजो खगेन्द्र सौरालले माके, तपाईँ हाँस्नु किन हाँस्नु भयो भाइ?
ठिक छ डाक्टर साहब।
यिनीहरू त जोकर जस्ता भयो क्या। अलि माके राखिदिए खगेन्द्र सौरालाले, बडा गाह्रो थियो क्या त्यो माके भन्ने नाम पनि, त्यत्तिकै भयो। त्यसपछि सके हुने भयो अरे। अनि होइन यो सके भन्दाखेरि त हामीलाई अप्टिक आइलाग्छ, सके नगरौँ भनेर समाजवादी मात्रै राखे अरे। यसको निष्कर्ष के भने यो यिनीहरूले कथित जो एकता गरेका छन् यो उनीहरूको प्रचण्डको आफू विस्तारित हुने प्रपञ्च हो, माकुनेको चाहिँ अस्तित्वको प्रश्न हो। त्यसको संयोजन चाहिँ समाजवादी निर्माणको प्रकरण हो। त जे गरे पनि यसको त्यत्रो अर्थ केही पनि हुँदैन, किनभने यिनीहरू बेइमान मानिसहरू हुन्, ठग्नको लागि यो गर्छन् होइन। अब हामीलाई यहाँ विस्तारवाद भन्न सिकाउने, साम्राज्यवाद भन्न सिकाउने, आफ्ना छोराछोरी अमेरिका राखेर पढाउने, आफू त्यही विस्तारवादीमा बसेर चाहिँ जनयुद्ध गर्ने, अनि हामीलाई चाहिँ ढुङ्गा हान्न सिकाउने, यो नगरे यिनीहरूले आजसम्म। त जेनजीले पनि त्यो यहाँसम्म सह्यो, असह्य भएपछि विद्रोह गरिदिएको हो। अहिले उनीहरूलाई त्यो पनि काल भयो। वास्तवमा यसको जिम्मेवारी त उनीहरूकै हो नि त। तर हाम्रो चाहिँ रडाको कहाँ भनेदेखि जसको जिम्मेवारी भए पनि कोपमा को पर्ने भयो भन्दा त देश सिंहदरबार जल्यो, कसलाई फाइदा भयो त? जसले नेपाल र नेपालीको हित चाहँदैन उसलाई मात्रै त्यसबाट फाइदा भयो, हामीलाई त केही पनि फाइदा भएन। मैसँग साथीहरूले व्याख्या गरे, यो कुशासन र भ्रष्टाचारको एउटा बिम्ब भएको हुनाले यो सिंहदरबार जलाइएको होइन, त्यो कुशासनलाई चाहिँ डढाइएको हो भन्ने व्याख्या गरे। अब त्यो व्याख्याको हदमा मलाई केही भन्नु छैन होइन, तर जस्तो सुन्दर शब्दले व्याख्या गरे पनि र जति तर्कशीलता त्यहाँभित्र भए तापनि सिंहदरबार त हाम्रो जल्यो, क्षति त हाम्रो भयो, रोजगारी त हाम्रो खुम्च्यो, अब हिल्टन होटल जल्यो, भाटभटेनी जल्यो, पोखरामा एउटाको त त्यो पहाडी भन्नेको त बिचरा एक अरबमा बनाइसकेको मात्रै थियो अरे, 100 वटा चाहिँ कक्ष भएको होटल, विशाल होटल जिरोमा आयो। अब रोजगारी पनि गुम्यो, पूर्वाधार पनि गए, राजस्व पनि गुम्यो। अनि यसले हामीलाई चाहिँ के फाइदा भयो त? तत्काललाई हामीले रिस डढायौँ, त्यो कुरा हो, हामी पनि त सँगसँगै डढ्यौँ। यसबाट चाहिँ हामीले लेसन लिनुपर्ने हुन्छ। र अब रोएर त छाती पिटेर पनि समाधान केही छैन, फाइदा पनि केही छैन, नहुनु त भइ नै गयो। अब तङ्ग्रिनुपर्छ, यसका लागि सहमतितिर जानुपर्छ। सेनाले भने जस्तो स्टेक होल्डरहरू मिलेर एउटा सहमतीय सरकार बनाए पनि भयो, दलहरूलाई पनि यसमा सामेल गरेर सकेसम्म चाँडै निर्वाचनमा जाने र प्रतिनिधिहरू मार्फत चाहिँ शासित हुने र आजसम्मका कमी कमजोरीहरूबाट आफूलाई निखन्ने, योभन्दा अर्को त केही पनि भन्न सकिँदैन।
त्यो चाहिँ सोलुसनको यो सरकार बनाउने पाटोमै डाक्टर साहब जस्तो 4जना मन्त्रीहरूको टुङ्गो लागेको, नयाँ बन्ने मन्त्रीहरूमा सुधा गौतम, गणपतिलाल श्रेष्ठ, खगेन्द्र सुनार, बब्लु गुप्ता यिनीहरू आएको भन्ने खालको कुराहरू छ। अब यी चाहिँ जेनजी भित्रकै पाटो हुन् अथवा कुन हुन् ती अनुहार सार्वजनिक भएपछि थाहा होला। यहाँ जेनजी पनि पाटो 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 छन्। अब यी चारजनालाई चाहिँ मन्त्रालय पनि टुङ्गिसकेको, गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या, श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, सुनारलाई श्रम तथा रोजगार, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय। यो आक्रोश तत्काल समाधान गर्ने बाटो हुन्छ कि यो अब सरकारको काम हो, नियमित गरिरहेछ भन्ने बाटो?
अनि यो त त्यो नियमित प्रक्रिया नै भयो, सरकार विस्तारको कुरा त नियमित प्रक्रिया नै भयो। हाम्रो चासो चाहिँ के भने जे असन्तुष्टि अहिले उठेका छन् नि त, खास गरी जेनजीको कुरा छ, तिनीहरूको सहमतिमा भएको बाहेक अर्को कुरालाई त्यति सराहना गर्न चाहिँ सकिँदैन। अब हाम्रो एउटा कामना छ त्यतातिर चिज जाओस् र हामीले चाहिँ अघि भने जस्तो निकासमा स्वयंलाई पुर्याउन सकौँ, त्यसमा हाम्रो चासो हुन्छ। अब को आयो को आएन भन्ने कुरामा त्यति चासो हुँदैन। को आउनुपर्ने हो र कसको औचित्य चाहिँ अपेक्षित छ त्यसमा मात्रै हाम्रो चासो हुन्छ। त्यसमा चाहिँ मेरो भनाइ एउटै छ, जेनजीले प्राथमिकता पाउनु पर्यो र उनीहरूले जे आवाजहरू उठाएका हुन् ती आवाजहरू चाहिँ सम्बोधित हुनु पर्यो। यसमा हाम्रो चासो हुन्छ, बाँकीमा हाम्रो चासो हुँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।